नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी मुलुकमा सङ्घीयता लागू भइसके पश्चात त्यहाँको मन्त्रीमण्डल लगायतका विषयवस्तु यति बेला पेचिलो बनेर आइरहेको छ। यिनै सेरोफेरोमा रहेर हामीले अङ्गीकार गर्न खोजेको मोरालिटी कस्तो थियो र आज कस्तो अवस्थामा चाहिँ हामी रहिरहेका छौँ लगायतका विषयमा कुराकानी गर्नको लागि आज हामीसँग नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसी आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद।
सङ्घीयताको मोडलको विषयलाई लिएर अहिले चाहिँ विभिन्न चर्चा परिचर्चाहरू भइरहेको छ। केन्द्रमा केही उथलपुथल हुने बित्तिकै गएर चाहिँ सङ्घ प्रदेशमा पनि त्यसको चाहिँ प्रभाव पर्ने, हामीले खोजेको सङ्घीयताको त्यो एउटा मोडल, हामीले रचेको सङ्घीयताको खाका त्यही नै थियो कि अथवा चाहिँ जेनरल्ली केन्द्रमा सत्ता उलटफेर हुँदाखेरि केही त्यस्ता बाछिटा प्रदेशमा पनि लाग्छ, त्यो नर्मल हो, त्यसलाई सामान्य रूपमा चाहिँ लिँदा हुन्छ।
अब यो के हो भने सङ्घीयतामा हामी गइसकेपछि अब जबसम्म यो संविधान रहन्छ एउटा दलले पूर्ण बहुमत ल्याउन सक्ने परिस्थिति रहँदैन। दुई वा दुईभन्दा बढी दल मिल्नै पर्छ। त्यो दुई वा दुईभन्दा बढी दल मिल्दाखेरि के हुने भयो भने अब कहिले कुन दलसँग कहिले कुन दलसँग मिलेर सरकार बन्ने, कहिले तेस्रो पार्टीले नेतृत्व गर्ने पहिलो दोस्रो मध्येले समर्थन गर्ने, कहिले दोस्रोले नेतृत्व गर्ने तेस्रो चौथोले समर्थन गर्ने, यो निरन्तरताले निरन्तर हुँदै जाँदाखेरि के हुने हो भने सङ्घमा हुने अस्थिरता त स्वाभाविक रूपले संवैधानिक रूपले जबसम्म यो निर्वाचन प्रणाली रहन्छ, यो निर्वाचन प्रणाली रहेसम्म एउटा दलले बहुमत ल्याउन नसक्दाखेरि यो प्रक्रिया नै हो। तर जब सङ्घीय सरकार परिवर्तन हुन्छ, अब हिजो माओवादी र काङ्ग्रेस थियो, माओवादी र एमाले बन्यो, अहिले एमाले र काङ्ग्रेस बन्यो।
थियो
अब त्यसको छिटा के हो भने सातै प्रदेशमा पुग्ने भयो, किनभने एमाले र काङ्ग्रेस मिल्दाखेरि सातै प्रदेशमा सरकार बनाउन सक्ने एब्सोल्युट बहुमत देखिने भयो। हिजो पहिलो दोस्रो पार्टी नमिलेर तेस्रो र पहिलो दोस्रो र तेस्रो मिल्दा अर्को तेस्रो दल पनि मिसिन जोड्नुपर्ने हुन्थ्यो भने अहिले पहिलो दोस्रो पार्टी मिल्दा दुईवटा पार्टी मिले सातै प्रदेशमा सरकार बन्ने भयो। त्यसले गर्दाखेरि सङ्घीय सरकारको परिवर्तनको साथसाथै प्रादेशिक सरकारहरू पनि परिवर्तन स्वाभाविक रूपले हुने भयो, किनभने त्यहाँ गएको सदस्य सङ्ख्याका हिसाबले, किनभने 51% सदस्यको विश्वासको मत यस प्रादेशिक सरकारलाई पनि अनिवार्य छ।
हिसाबले
जब 51% नपुग्दा साथ उसले विश्वास मत लिन सक्दैन, विश्वास मत नलिँदा साथ ऊ सरकारबाट बाहिरिन्छ। अनि बाँकी फेरि पहिलो दोस्रो दल, अब अहिले भन्नुहोस् काङ्ग्रेस र एमाले मिल्या हुनाले प्राय सबै प्रदेशमा मधेस प्रदेश बाहेक सबै प्रदेशमा काङ्ग्रेस र एमालेको लगभग एलायन्स भयो, त्यहाँ तेस्रो दल चाहिएन।
लगभग कङ्ग्रेस एमालेकै नै अलायन्स छ हो।
यसले गर्दा के हो भने सरकार चाहिँ जनताले स्थिर सरकार खोज्या हो, तर यसले यो सङ्घीय संरचना र सङ्घीय संसदभित्रको बनोटले परिवर्तन अनि जरुरी त के हो भने हामीले संविधान निर्माणै गर्दा एकचोटि सरकार बनिसकेपछि हिजो के भन्यौँ भने 2 वर्ष अगाडि भन्दा अगाडि अविश्वास प्रस्ताव राख्न नपाउने भन्ने चाहिँ बनायो हामीले त्यो बेला, किनभने अस्थिर भयो सरकार, थिर हुन सकेन, अस्थिर सरकार भइगयो।
हो, त्यो जरुरी छ र भन्ने कुरा के जगदीश सर?
त्यसले गर्दा 2 वर्ष अविश्वास प्रस्ताव राख्न नपाउने भएपछि त 2 वर्ष त चलायो नि भनेको झन् यो त के भयो, सरकारमा जाने, जब सरकारबाट बाहिर जाँदाखेरि विश्वासको मत फिर्ता लिने, विश्वासको मत फिर्ता लिएपछि सरकार विश्वासको मत लिन पार्लियामेन्टमा जानुपर्ने, अनि त्यसले त 3-3 महिना 6-6 महिना झन् अस्थिर भयो। यो त झन् अस्थिर भयो। हामीले बनाउनु खोज्या चाहिँ स्थिरै हो, त्यो स्थिरताको कुरा हो, तर समय परिस्थितिले अस्थिर झन् बनाइदियो।
त्यही त स्थिरताको कुरा हो, बनाइदिँदै गयो।
अनि सङ्घीय सरकारको परिवर्तन साथसाथै हामीसँग सातै प्रदेशको प्रादेशिक सरकार पनि परिवर्तन हुने परिस्थिति निर्माण भयो, यो अहिले भइरहेछ। त्यसले गर्दाखेरि यसलाई अहिले दुईटा दल ठुला ठुला दलहरू मिलेर सरकार बनाएको अवस्थामा जनतामा के विश्वास हो भने संविधान संशोधनको नि विषयवस्तु उठाइया छ। एउटा एजेन्डा 7 बुँदे मध्ये एउटा बुँदा त्यो पनि भए हुनाले दुईटा दल ठुला दल मिलेको चाहिँ अर्थ दुईटा दल नमिली 2/3 पुगाउन सकिँदैन, 2/3 नपुगी संविधान संशोधन गर्न सकिँदैन। त्यो संविधान संशोधन आवश्यक छ, किनभने यो अस्थिर सरकार, यो निर्वाचन प्रणाली भएसम्म अस्थिर सरकार नै हो। त्यसले गर्दा यो निर्वाचन प्रणाली परिवर्तन होस् भन्ने चाहन्छन् जनता। निर्वाचन प्रणालीको साथसाथै यो के अरे यो हामीसँग रहेको समानुपातिक निर्वाचन प्रणाली पनि परिवर्तन होस् भन्ने चाहन्छन्।
प्रणाली पनि हो हो
प्रादेशिक तहमा पनि समानुपातिक हटाओस्, सङ्घीय तहमा पनि समानुपातिक हटाओस्, त्यसका लागि निर्वाचनै प्रक्रिया चाहिँ पूर्ण समानुपातिक होस्, निर्वाचन प्रणाली नै पूर्ण समानुपातिक होस्।
पूर्ण समानुपातिकमा जाओस्, त्यसको लागि चाहिँ सम्भवतः त्यही खाका कोरेर नै अब अहिलेको चाहिँ एमाले र कङ्ग्रेसको चाहिँ अलायन्स भएको चाहिँ पाइन्छ होइन। यद्यपि के पनि भनिन्छ भनेदेखि यो संविधान संशोधन भन्ने कुरा चाहिँ अहिले चाहिँ देखाउनको लागि मात्रै हो, है, पब्लिक सेन्टिमेन्ट क्यास गर्नको लागि मात्रै हो, यसको गुदी कुरो चाहिँ केही पनि छैन भन्ने किसिमका कुराहरू पनि आउँछन्। यतातिर फेरि तपाईँको प्रतिपक्षीका भूमिका अहिले जसले निर्वाह गरिरहनु भएको छ होइन, उहाँहरूले चाहिँ फेरि यदि संविधान संशोधनका कुराहरू आए र त्यसमा चाहिँ नेपाली कङ्ग्रेस र एमाले चाहिँ मुलुकप्रति घात गर्न खोज्यो भनेदेखि सडक र सर्दन तताउँछु, आन्दोलन गर्छु भन्ने कुराहरू पनि आइरहेका छन्। खास कुरा चाहिँ के हो, नेपाली कङ्ग्रेसले के को आधारमा यो अचानक बेमौसमी बाजा जस्तो गरेर चाहिँ तपाईँको संविधान संशोधनको विषय अगाडि सार्यो?
यसो होइन, अब यो संविधान संशोधनको विषय त आम पब्लिकको चाहना हो,
चाहनाकै कुरा गर्ने हो भनेदेखि त फेरि त्यो संविधानको पनि मोटो विषय, मूल विषय त बाँकी नै छन् नि त, थाती लगाएको विषय, धर्म, सङ्घीयता लगायतका विषय छन् नि त।
बाँकी नै छ होइन। अब संविधान अपरिवर्तनीय विषय वस्तु होइन, त्यो केही फन्डामेन्टल कुरा बाहेक परिवर्तन हुन सक्छ।
होइन, हो हो हो
त्यो परिवर्तनमध्ये मैले अहिले उठाएँ अलिकति सङ्घीयता। मैले अहिले म यो ठाउँमा बसेर नेपाली कङ्ग्रेसको कार्यकर्ता हुँ, संविधान सभाको पनि सदस्य, संविधान पनि निर्माण गर्ने काममा मेरो पनि भूमिका थियो। त्यो ठाउँको मान्छेको हैसियतले मैले सङ्घीयता ठिक हो होइन भनेर बोल्न मिल्दैन, तर जनताको जनचाहना चाहिँ सङ्घीयता खारिज होस्, यो जनताको पक्षबाट बोले मैले बोले होइन, जनताले चाहिँ सङ्घीयता खारिज भए नै होस् र निर्वाचन प्रणाली जो समानुपातिक निर्वाचन प्रणाली छ यसलाई हटाएर पूर्ण समानुपातिक बनाउनु पर्छ भने राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाइदिनु र निर्वाचनै प्रणालीमा नि समानुपातिक चाहियो भने रोटेसनका आधारमा, जस्तो नेपाल चाहिँ 165 निर्वाचन क्षेत्रमा विभाजित हुँदाखेरि आज झापा 3 नम्बर क्षेत्र महिला होला, इलाम 2 नम्बर क्षेत्र दलित होला, काठमाडौँ 5 नम्बर क्षेत्र जनजाति होला।
बनाइदिने,
यसरी रोटेसनमा निर्वाचन प्रणाली पनि पूर्ण समानुपातिक बनाएर जानुपर्छ। किनभने त्यो अवस्थामा निर्वाचनको मैदानमा जाने मान्छे पपुलर मान्छे चाहिन्छ। नेताहरूले आफ्नो खल्तीबाट, कोटको खल्तीबाट मान्छे टक्क झिकेर सांसदमा बनाइदिने, मान्य बनाइदिने जुन गतिविधि बढ्यो, यसले पनि इरिटेसन छ कार्यकर्तामा, जनतामा। यो खल्तीबाट होइन नि, जनताले मतदानबाटै संसद बनाउने कुरो भन्ने छ। त्यसले गर्दा आम जनतामा दुईटा पार्टी नमिली दुई तिहाई बहुमत पुग्दैन, दुई तिहाई बहुमत नभइकन संविधान संशोधन हुँदैन। संविधान संशोधनका विषय भनेको संसदभित्र रहेका सबै राजनीतिक दलको विषयमा पूर्ण सहमति नै, किनभने हिजो हामीले संविधान निर्माण गर्दा, घोषणा गर्दा गर्दै केही दलहरू यो विषयमा असहमति जनाएको अवस्था पनि त्यो बेला विद्यमान अवस्थामा केही दलहरूले असहमति जनाएका छन्। ती दलहरूको पनि सहमति, हिजो असहमति जनाउँदा जनाउँदै पनि आज ती राजनीतिक दलहरूलाई पनि ल ठिक छ, आउनुहोस् बसौँ टेबुलमा, अब समय सान्दर्भिक रूपले संविधानका कहाँ कुन कुन धारा कसरी संशोधन गर्ने र जनउत्तरदायी संसद भएको गर्ने। यो चाहिँ के छ भने स्वार्थ पार्टीका लागि मात्रै होइन, नेपाली कङ्ग्रेसको स्वार्थ होइन, एमालेको स्वार्थ, माओवादीको र अन्य दलको स्वार्थ भन्दा पनि जनताको स्वार्थ कहाँ अडिएको छ, के चाहना हो त? अहिलेको संसदभित्र एकचोटि जनमत पनि त सुझाव लिए हुन्छ नि, ल संविधानमा भएका विषयमध्ये अहिले परिवर्तन गर्नुपर्ने, संशोधन गर्नुपर्ने विषयवस्तु कहाँ कहाँ हो, कुन कुन हो, कुन कुन विषय गर्ने, त्यहाँबाट ल्याए पनि त अगाडि, राय ल्याए पनि त अगाडि बढ्न सकिन्छ।
लिएर आए पनि भयो, हो
त्यसले गर्दा यसलाई संसदभित्र भएका सत्तामा सरकारमा नहुँदा साथ आवश्यक कतिपय त्रुटिहरू त हामीले संविधान निर्माण घोषणा गर्दा गर्दैको अवस्थामा देखियो नि, त्रुटिहरू देखियो नि, छ नि।
भएको थियो, त्यो त्रुटिहरू आजसम्म पनि निरन्तर रूपमा छ।
हो, त्यो त्रुटि नसच्याउने, कहिले नसच्याउने, अनि त्यहाँ सत्ताभन्दा बाहिर बस्दा साथ धम्क्याउने, सडक आन्दोलनै भन्ने, त्यसरी त चल्दैन। त्यस कारण जनहितभन्दा बाहिर जान खोज्यो भने
समानुपातिकको मकसद, जे मकसदको कारणले गर्दाखेरि समानुपातिक हामीले ल्यायौँ नि होइन, त्यसको बर्खिलाफ हुने गरेर नेपाली कङ्ग्रेस र एमाले अगाडि बढ्यो भन्ने बुझाइ छ।
होइन। समानुपातिकको जुन लक्ष्य हो त्यसको बरखिलाफमा नेपालका सबै राजनीतिक दल समष्टिगत भन्दा, किनभने समानुपातिक किन, के का लागि समानुपातिक समावेशी जो कहिले सरकारको राज्यको पहुँचमा पुग्न सकेका छैन, त्यो पहुँचमा पुग्न नसकेकाहरूलाई त्यहाँ पुर्याउने हो नि लक्ष्य त हो।
राज्यको पहुँचभन्दा सकेका छैनन्। हो हो
त्यो समानुपातिकमा राख्ने भने दुर्गम क्षेत्रको राख्दाखेरि त्यहाँ हेर्नुहोस्, दुर्गम क्षेत्र भन्दा साथ कर्णालीको एउटा खस पनि पीडित छ के,
हो,
किन ऊ खस क्षेत्री बाहुनमा गनिन्छ त। त्यो कर्णालीको क्षेत्री बाहुनको अवस्था हेर्नुहोस् त। अनि यहाँ चाहिँ हामी फेरि अर्को जनजातिको रूपमा काठमाडौँमा भएको जहिले पनि राज्यको मूल पहुँचमा छ, अनि ऊ के हुने भयो, ऊ हाबी हुने भयो। त्यसमा यसको लक्ष्य भनेको कहिले पनि राज्यको पहुँचमा पुग्न नसकेका दलित, जनजाति, कर्णाली, मधेसका मान्छेलाई त्यो ठाउँमा पुर्याउने, त्योलाई त्यो नेतृत्व तहमा पुर्याउने र एकचोटि पुर्याउने, त्यसमा पनि अर्कोचोटि ऊ प्रतिस्पर्धामा आउनु पर्यो। सधैँभरि ऊ समानुपातिको नाउँमा जनजातिको दलित महिला मधेसका नाउँमा कर्णालीका नाउँमा होइन, एकचोटि ऊ त्यसको नाउँमा आएर त्यहाँ पुगिसकेपछि अर्कोचोटि अर्कोले त्यस्तै तहको व्यक्तिले मौका पाउनु पर्यो नि।
त्यही त, त्यसको लागि त कमजोरी त फेरि हाम्रो राजनीतिक दलहरूको कमजोरी हो नि त, राजनीतिक संयन्त्रको कमजोरी हो नि त।
हो हो, त्यस कारण राजनीतिक दलहरूले के गरे भने
आफ्नो नजिकको मान्छेलाई च्यापेर राख्ने, अरूलाई आउनै नदिने।
मन्त्री भइसकेका मान्छे दलित जनजाति र समावेशी र समानुपातिकमा हाल्छौँ हामी। मन्त्री भइसक्यो अवसर नपाएको हो मन्त्री हुने मान्छे, सांसद भइसकेका मान्छे अवसर नपाएको हो। त्यसै हामीले अवसरमाथि अवसर दिँदै गयौँ। त्यसले गर्दाखेरि पब्लिकले जुन लक्ष्य राखेर समानुपातिक प्रणाली निर्वाचन प्रणाली राखियो, त्योभन्दा ठिक विपरीत राजनीतिक दलहरूले अवसर दिने बेलामा लक्षित मान्छेलाई भन्दा पनि अरूतिर बढी पुर्याए। त्यसले गर्दा अहिलेको यो घटनाक्रममा असन्तुष्टि त्यहाँ हो,
त्यही त, त्यो त तपाईँको त प्रक्रियामा समस्या होइन नि त, सिस्टममा समस्या होइन नि त, त्यो त राजनीतिक चरित्रमा चाहिँ समस्या हो नि त।
सिस्टममा होइन। ल, राजनीतिक दलको नेतृत्वले गरेको, अब नेतृत्वमा पुगिसकेपछि जुनसुकै राजनीतिक दल
यो चरित्र भनेको त राजनीतिक दलले चाहिँ परिवर्तन गर्ने हो नि त, सिस्टमलाई परिवर्तन गराउने भन्दा पनि राजनीतिक दलले आफू चाहिँ सचिएर आफू करेक्ट भएर चाहिँ आउनुपर्ने हो।
परिवर्तन गर्नु पर्छ
तर यहाँ त सिस्टममाथि नै पो धावा बोल्न खोज्यो कि क्या हो त, प्रतिनिधित्वको कुरालाई नै पो निकाल्न खोज्यो कि क्या हो त, लगेर चाहिँ राष्ट्रिय सभामा लगेर राखिदिने कुरा गर्छ, कहिले कहिले के कुरा गर्छ, कहिले के कुरा गर्छ होइन।
होइन, होइन, हो, होइन।
यो त अलिकति मिलेन भन्ने मात्रै कुरा के।
हामी निर्वाचन जनताबाट तिरस्कृत हुन्छौँ, त्यही राजनीतिक दलले माथि ल्याइदिन्छ, राष्ट्रिय सभामा बनाइदिन्छ, त्यही राजनीतिक दलले कुन ठाउँमा नियुक्ति गरिदिन्छ। भने त जनताबाट तिरस्कृत भइसकेपछि 5 वर्ष ऊ बाहिरै बसेर म जनताले मलाई पत्याएन त्यो भन्न सक्नु पर्यो, म जान्न भन्न सक्नु पर्यो
हो, यो चाहिँ यो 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 जगदीश सर, अब तपाईँ पनि यो नेपाली कङ्ग्रेसको राजनीति त एकदम दिग्गज खेलाडी, माहिर खेलाडी पहिलादेखि गरिरहनु भएको छ होइन। नेपाली कङ्ग्रेस मात्रै होइन, एमाले, माओवादी लगायतका जति पनि राजनीतिक दल छ, चरित्र उस्तै उस्तै हुँदै गयो कि। यो के कुराले गरेर पछिल्लो समय चाहिँ हाम्रो नेपालीको यो मूलधारको राजनीतिमा चाहिँ यस्ता किसिमका गतिविधि, यस्ता किसिमका घटना घटिरहेका छन्? सबै कुरा चाहिँ त्यही जनताले बुझेअनुसार चाहिँ पैसाको लेनदेन मात्रै हो कि अथवा चाहिँ अरू विभिन्न फ्याक्टरहरूले चाहिँ काम गर्दो रहेछ राजनीतिक दलले आफ्नो चाहिँ यो ट्र्याक परिवर्तन गर्नको लागि चाहिँ?
होइन। अब हेर्नुहोस्, अहिले तपाईँले उठाएका विषयवस्तुहरू पनि व्यापक रूपमा आउँछन्। सत्ता, शक्ति, पैसा यी सबै चिजहरूका विषयमा पनि नआएका छैनन्। अब राजनीति भने हेर्नुहोस्, त्याग, तपस्या, बलिदानी, निष्ठा, आदर्श का साथ गर्ने मान्छेले राजनीति छाड्दै हुन्छ, छाड्दै हुन्छ। जस्तो मलाई अहिले के लाग्छ भने म जतिको मान्छे, म लगभग काङ्ग्रेसमा लागेर काम गरेकै मेरो 4 पटक काङ्ग्रेसको सभापति भएँ, उपसभापति भएँ, सचिव भएँ, जिल्ला कमिटीको सदस्य भएँ, महासमितिको सदस्य 48 सालदेखि छु। त म जतिको मान्छे आज के भने के का लागि त्याग, के को निष्ठा, के को आदर्श, किन आदर्श? मैले भ्याएसम्म कहाँबाट कमाउन सकिन्छ पैसा जम्मा गर्ने, निष्ठाको राजनीति भन्दा गर्दा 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 अब हामी जस्ता देश भएका निष्ठाका साथ राजनीति गर्नुपर्छ भन्नेले अब राजनीतिबाट विलय हुँदै पलायन हुँदै जानुपर्ने हुने हो अवस्था आयो। अब पलायन हुने हो, किनभने हामीसँग पैसा छैन, हामीसँग आदर्श छ, निष्ठाका साथ काम गऱ्यौँ, कहिले गलत काम त्यो ध्यान गएन। आफ्नो कारणले काङ्ग्रेसलाई नेपाली कङ्ग्रेस बदनाम नहोस्, मेरो कारणले काङ्ग्रेस बदनाम नहोस् भन्ने मात्रै चिन्ता भयो, गऱ्यौँ। तर आज जति बदनाम भए भइरहन्छ, तर मसँग पैसा हुँदा साथ मैले जम्मै चिज पाउँछु, के प्राप्ति गर्ने हो त्यो चिज पाउँछु। तर पैसा नभएपछि नपाउने भएँ। मै यस्ता धेरै हिजो 62-63 आन्दोलन भन्न 36 सालदेखि लडेर आएका, 36 साल, 42 साल, 47 साल, 59 60 यत्रो आन्दोलनमा सधैँभरि लडेर आएका कार्यकर्ताहरूमा निराश किन छ भने अब कसरी राजनीति गर्ने, किनभने राजनीति गर्नलाई यसरी चल्दैन छैन।
लागिरहनु भएको छ हो त। अब निष्ठाको राजनीति भन्ने चिज चाहिँ अब एक्जिस्टेन्समा रहेन है।
अब निष्ठाको कुरो रहेन, निष्ठावान मान्छेको अवसरले अवसर पाउँदैन, किनभने नेतृत्वमा बस्नेले कमसेकम त्यति चिजलाई मूल्याङ्कन गरिदिन नसक्दाखेरि पार्टीभित्र जो पुगे पनि हेर्नुहोस्, भोलि मै पुगेँ नि मैले नगर्न सक्ने अवस्था देखेँ मैले के यो अहिलेको घटनाक्रमले हामी हिजो के का लागि लडेका थियौँ भनेर सोच्ने हो भने पार्टी एउटा सशक्त बनाउने, त्याग तपस्या बलिदानी निष्ठा आदर्श बोकेका मान्छेहरूले अवसर पाउँछन्, अवसर पाउने मान्छेहरू त्यस्ताले अवसर पाउँदा त्यस्तै ढङ्गले काम गर्छन्, मुलुक र जनताको लागि काम गर्छन्, जनताप्रति मात्र उत्तरदायी हुन्छ भन्ने लाग्थ्यो नि त।
हो। जगदीश्वर सर, थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ जगदीश्वर नरसिंह केसी। पुनः स्वागत छ केसी सर यहाँलाई।
धन्यवाद।
यो सङ्घीयताको विषयमा अलिकति फेरि कुरा उठाउनु चाहिँ मन लाग्यो। खेलोफोड्कोहरू धेरै हुने, धेरै कारणहरू, सम्भवतः जस्तो किसिमको चाहिँ रवैया मुलुकको कन्टेम्पोरेरी पोलिटिकल पार्टीहरूले अपनाए नि सङ्घीयतालाई लिएर, त्यहाँ मन्त्री चयनलाई लिएर, यही कारण हो जनतामा चाहिँ चरम नैराश्यता सृजना भएको, अथवा चाहिँ हाम्रो त्यो सङ्घीयताको जगै कमजोर धरातलमा चाहिँ हामीले उभ्याएका थियौँ, जसको कारणले गर्दा आज धर्मर भइरहेको छ घर।
होइन, अब यो सङ्घीयताको धरातल त अब कमजोर भन्ने भन्दा पनि हामीले 72 सालको संविधानले बनाएको धरातल हो सङ्घीयता। तीन तहको सरकारको संरचना बनाएर त्यो संविधानको परिकल्पना हो, त्यसले तीन तहको सरकारको परिकल्पना गरेर बन्यो। तर सङ्घीयताप्रति अलिकति बढी जनतामा फ्रस्ट्रेसन के भने अब सङ्घीय प्रादेशिक तहमा पनि सरकार बन्यो
जगदीश सर, अझ यसलाई यसरी बुझौँ, नेपाली जनताले कसरी चाहिँ भनिरहेको छ त भन्दाखेरि जो चाहिँ केन्द्रमा अटाएनन् नि तिनीहरूलाई चाहिँ डम्प गर्ने ठाउँ बन्यो सङ्घीयता। त्यहाँका चाहिँ सांसदहरू हेर्ने, मन्त्रीहरू हेर्ने हो भने लगभग सबै उस्तै देख्यो, झन् अहिले त छताछुल्लो हुन थाल्यो भन्ने किसिमका बुझाइ पनि छन्।
होइन। अब यसो हो, त्यो चाहिँ डम्प गर्ने भन्दा पनि राजनीतिक रूपले सबै धेरै राजनीतिक दलमा लामो समयसम्म पार्टीमा त्याग गरेका, जेल नेल बसेका, इतिहास बोकेका अब सिनियर मान्छेहरू सङ्घीय संसदमा पुग्लान्, त्यसपछिका जुनियर साथीहरूले काम सिक्ने पनि ठाउँ हो नि। प्रादेशिक तहमा 4-5 वर्ष बसेर पार्लियामेन्टमा बसेर पार्लियामेन्टमा खेल्ने भूमिका के हो, पार्लियामेन्ट्रियन बन्ने कसरी त, पार्लियामेन्ट्रियन बन्ने भने त पार्लियामेन्ट मेम्बर बन्ने कुरो चाहिँ बनेर आयो, तर त्यो एउटा असल पार्लियामेन्ट्रियन बन्ने भन्ने चाहिँ त्यहाँ पार्लियामेन्टमा उसले खेलेको भूमिका सिक्ने हो। त्यो 5 वर्ष प्रादेशिक तहमा बसेर पार्लियामेन्ट मेम्बरै मात्र भएर बस्ला, अथवा मन्त्री हुने सौभाग्य पाउला, उसले त्यहाँ 5 वर्ष काम गर्ने, सिक्ने र त्यो काम त्यहाँ सकिसकेपछि सङ्घीय तहमा उसले सङ्घीय सांसद बन्ला, सङ्घीय तहको मन्त्री बन्ला। त्यसले एउटा तल्लो तहमा काम को सिक्दै र तपाईँले भने जस्तो सिनियर मान्छेहरू सङ्घीय सांसद बन्लान्, सङ्घीय तहको मन्त्री बन्लान्, त्यसपछि त पार्टीभित्र त अथाह कार्यकर्ता छन् नि। अनि जुनियर मान्छेहरूले प्रादेशिक तहमा पनि कमसेकम अवसर पनि अवसर पनि हो त्यो, त्यसलाई अन्यथा पनि होइन, अवसर पनि हो, अवसर पाउनु पनि पर्छ भन्ने हो। किनभने आखिर हिजो जेल नेल बसेर त्याग तपस्या बलिदानी गरेर आए, अब धेरै भन्नुहोस् त्यत्रो आन्दोलन भयो, त्यो त्यति ठुलो आन्दोलनमा धेरै जेल नेल बसेर आएकै साथीहरू प्रादेशिक तहमा पनि छन्, सङ्घीय तहमा पनि छन्, स्थानीय सरकारको नेतृत्व गरिरहेका छन्। त्यसले गर्दाखेरि त्यो हुँदा हुँदै पनि अलिकति फ्रस्ट्रेसन के हो भने 3 महिना 5 महिनामा प्रादेशिक तहको सरकार पनि परिवर्तन, 6 महिना 8 महिना 9 महिनाभन्दा बढी सङ्घीय तहको सरकार पनि टिक्न सकेका छैन।
सङ्घीयताको पनि
अब सङ्घीय तहको सरकार परिवर्तन हुँदासाथ प्रादेशिक तहको स्वाभाविक रूपले केन्द्रको संरचना र त्यहाँको संरचना कसरी इक्वेसन कसरी जान्छ त्यही अनुसार जाने भयो।
परिवर्तन पनि।
त्यसले गर्दा अनि सङ्घीय तहमा अब हामीले सङ्घीय सरकारको मन्त्री बनाउने 7 जना 9 जना भनेर भनिरहेका छौँ। अनि त्यही सङ्घीय प्रादेशिक तहको मुख्यमन्त्रीले 17 जनासम्म मन्त्री बनाइदियो। हिजो हामी कहाँ बागमती प्रदेशमा 17 जना मन्त्री पुगे नि। भनेपछि मन्त्रालय ती फुटाउने, ती मन्त्री सङ्ख्या बढाउने, त्यसले के भयो भने यो त खर्चिलो भयो, पब्लिकलाई यो ज्यादै खर्चिलो भयो सङ्घीयता भन्ने कुरोको सोचाइ चाहिँ त्यहाँ छ। धेरै खर्चिलो भयो, किनभने स्थानीय तहमा जानुहोस्, स्थानीय तहमा त्यति नै हिजो गाउँ विकास समितिको अध्यक्ष हुन्थ्यो, त्यो गाउँपालिकाको अध्यक्षले अन्तिम बेलामा सरकारले 1500 दिने निर्णय, त्यो पनि आफ्नो स्रोतबाट खाऊ भन्थ्यो। गाउँ विकास समितिमा केही स्रोत हुँदैन थियो, आफ्नो स्रोतबाट स्थानीय तहको स्रोतबाट 1500 खाऊ भन्थ्यो। आज हामी त्यो तहमा पुग्ने हो भने वडा सदस्य समेतले खाने तलब भत्तालाई हिसाब गर्दै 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 माथिसम्म पुग्दाखेरि त तलब भत्ताको खाने सङ्ख्या मात्रै बढायौँ
त्यही
हो। त्यो पनि जनतामा असन्तुष्टि हो अहिले।
त अब के चाहिँ गर्ने त? अब यो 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 व्यवस्थालाई नै लिएर के गर्ने, अलिकति परिमार्जन कसरी गर्ने? अहिले त कुरा कसरी पनि आइरहेको छ भने अब यो प्रदेश तह एक तब्का छ, खारेजै गरौँ भन्ने पनि छ। त्योदेखि बाहेक आएर होइन, अब यसलाई चाहिँ जसरी नगरपालिका गाउँपालिकाको चुनाव हुन्छ त्यही मोडालिटीमा चाहिँ ढालेर अनि 5 वर्षलाई चाहिँ ढुक्कै हुने हिसाबले चाहिँ गरौँ न भन्ने बुझाइहरू पनि आइरहेको छ। अब यो स्टेबल चाहिँ कसरी बनाउने प्रदेश संरचनालाई,
यसो सङ्घीय प्रादेशिक तहसम्म पार्लियामेन्ट नै सिस्टममै ठिक हो, ठिक छ। अब यसलाई स्थिर बनाउने चाहिँ कसरी भनेर संविधानमा सोच्नुपर्ने भयो। जस्तो संसदभित्र प्रदेशमा होस् सङ्घमा होस्, ठुलो पार्टीले नेतृत्व अनिवार्य नेतृत्व गर्नेछ,
चाहे सङ्घमा होस् अथवा प्रदेशमा नै किन नहोस्, त्यसमा चाहिँ थर्ड पार्टी आएर खेल्न पाइएन,
सङ्घमा होस् प्रदेशमा होस् हो। त्यसमा सेकेन्ड थर्ड फोर्थ कसैलाई साथ लिएर उसले बहुमत पुर्याउने कुरो चाहिँ उसले अब पार्लियामेन्टमा बहुमत शुद्ध त गर्नै पर्ला, बहुमत त चाहियो नि, किन चाहियो भने हरेक इस्यु संसदमा पास हुनु पर्यो।
आफ्नो ठाउँमा छ। तर थर्ड पार्टीको मान्छे आएर चाहिँ म प्रधानमन्त्री बन्छु, म मुख्यमन्त्री बन्छु, लिड म गर्छु भन्न चाहिँ पाइएन।
अब कसैले खेल्ने ठाउँ चाहिँ नहोस्, खेल्ने ठाउँ नहोस्। ठुलो पार्टी प्रधानमन्त्री गर्छ, मुख्यमन्त्री हुन्छ, त्यसपछि दोस्रो तेस्रो पार्टी को को मिल्नुपर्छ, मिलेर 5 वर्ष चाहिँ त्यसले स्थिर सरकार बनाउने किसिमको वातावरण हुने हो भने अनि ठुलो पार्टीले नेतृत्व गर्ने हुन्छ। अनि उसको 5 वर्षको लक्ष्यले उसले आफ्नो एउटा खाका तयार गर्छ नि, म 5 वर्षमा यो काम गर्छु, यति यति काम गर्छु। अहिले के काम गर्ने, कति दिन टिक्छ? दुईवटा ठुला दल त मिलेको छ, दुईवटा ठुला दल मिल्दा त जति समय चलाउन मन लाग्छ त्यति चलाउन सक्ने अवस्था पनि छ।
मिलेछ।
तर हामीमा मात्रै निर्भर छ कि छैनौँ थाहा छैन, कुन दिन कसको असन्तुष्टि निस्किन्छ। अनि त्यो बेलामा यही सरकार 4 महिना नटिक्ने अवस्था भनेर अहिले भन्न थालिएको छ, दसैँसम्म मनाउला भन्छन्, के हो सत्य थाहा छैन। अनि यसरी दुईवटा ठुला दल मिल्दा पनि हामीले 4-5 महिना दसैँभन्दा उता सरकार चलाउन नसक्ने अवस्था भयो भने त अनि जनताले विश्वास गर्ने कसरी त? अनि त्यो बेला ठुलो दलले 5 वर्ष नेतृत्व गर्ने, दोस्रो ठुलो दल ले डेपुटी प्राइम मिनिस्टर हुने र तेस्रो दललाई पनि एकजना सब गभर्मेन्टमा सरकारमा सँगै जान चाहन्छन् भने त्यो पनि व्यवस्थापन गर्ने
भन्नाले त्यो राष्ट्रिय सहमतिको जुन कुरा गरिरहेको छ, राष्ट्रिय सहमतिको सरकारको त्यो मोडलमा चाहिँ जानु पर्यो भन्ने प्रतिपक्षी विहीनताको अवस्था चाहिँ सृजना गरौँ भन्ने बुझाइ।
हो। त्यसै गरेर होइन, प्रतिपक्ष संसदीय व्यवस्थामा प्रतिपक्ष विहीनता पनि होइन, तर भोलि आज काङ्ग्रेस एमाले छैन, माओवादीले पनि म सरकारमा बस्छु भन्न चाह्यो भने चौथो पार्टी छ नि, चौथो पार्टी पनि त प्रतिपक्षी भएर बस्न सक्छ नि।
अब त्यही त, अब मेजर जति सबै यतातिर सहमति राष्ट्रिय सहमतिमा जाने हो भने
प्रतिपक्षी हुनका लागि त कुनै पनि पार्टी त त्यहाँ सबै सर्वदलीय सरकार त बन्दैन
मेन त स्ट्रङ भोइस कसको चाहिँ रेज हुन्छ भन्ने कुराले चाहिँ अर्थ राख्छ नि त।
होइन। त्यसले गर्दा पहिलो दोस्रो तेस्रो पार्टी मिल्छन् भने पहिलो पार्टीले नेतृत्व गरोस्, दोस्रो पार्टीले डेपुटी प्राइम मिनिस्टर होस्, तेस्रो पार्टी पनि बनोस् र त्यसले 5 वर्ष चलाओस् भन्ने परिस्थिति संविधानमा संवैधानिक व्यवस्था हुन सक्यो भने एक किसिमले स्थिर सरकार बन्ने हो। होइन भने त हामी 4-4 महिना 5-5 महिनामा कतिको 6-6 महिनामा यो त
यो धारा एक भन्ने चिज त हामीले कहिले देख्दै नदेख्ने भयो कि,
होइन। अब धारा एक त हामीले अब जबसम्म यही निर्वाचन प्रणाली हुन्छ संविधानको छ त धारा एकता त्यो संविधानमा मात्रै लेखिया हुन्छ, किन त्यो धाराको सरकार बन्न सक्ने अवस्था भएन।
कल्पना पनि छैन।
अनि हामी 2मा जाने, 3मा जाने, अनि 5मा जाने, यसरी फड्को मार्ने बाहेक हामीसँग गएन। त्यसले गर्दाखेरि यो निर्वाचन प्रणालीका सन्दर्भमा गम्भीर प्रश्न किन उठेको छ भने स्थिर सरकार बन्न सकेन। यो निर्वाचन समानुपातिक निर्वाचन प्रणालीलाई हटाउनुपर्छ, त्यसलाई पनि बरु प्रत्यक्ष निर्वाचन प्रणालीभित्रै समानुपातिक बनाइनुपर्छ। राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाएर राष्ट्रिय सभा बनाइदिउँ, किनभने त्यसले गर्दाखेरि समानुपातिक प्रणालीको पनि जो संविधानमा जो लक्ष्य छ नि त्यसलाई मूर्त रूप दिन सकिन्छ भन्ने पनि एकातिर छ। त्यो अब भोलि दुईटा ठुला दल मिलेको संविधान संशोधन गर्नको लागि पनि हो भन्ने छ। यसलाई जनताले स्वीकारेका पनि छन्, किनभने संविधान संशोधन यी केही विषयहरू जनताको त धर्मका विषयमा प्रश्न उठेका छन्, सङ्घीयताका बारेमा प्रश्न उठेका छन्, निर्वाचन प्रणालीका विषयमा कुरा उठेका छ।
छ, मेजर मेजर विषय नै छ नि
अब सबैका आफ्ना आफ्ना विषयवस्तुहरू छन् नि त। अब त्यसमा सँगै बसेर सबैले के गर्न सकिन्छ, के के विषयमा संशोधन गर्न सकिन्छ। मधेसका साथीहरूको हिजो संविधानै घोषणा गर्दा पनि असहमतिका केही बुँदाहरू छन्, उहाँहरूलाई पनि राखेर उहाँहरूका विषय पनि समावेश गर्न सकिन्छ।
भन्नाले यो चाहिँ फोरम खुल्ला भएको छ, अनेक थरी विचार त्यहाँ ल्याउँदाखेरि पनि भयो, अनि त्यसपछि कसलाई के मेजोरिटीले के चाहिन्छ त्यो अनुसारले चाहिँ संविधान संशोधनको प्रक्रियामा अगाडि जानु पर्यो भन्ने कुरा।
हो, मेजोरिटीलाई चाहिँ मान्नु हो, मेजोरिटीलाई चाहिँ मान्नु पर्यो। मैले मेरो गोरुको बाघै टक्का भन्ने उखान छ नि, मैले जे भने त्यो चाहिँ हुनैपर्छ। दुईजना दुई सिट लिने संसदभित्र मैले भने हुनैपर्छ भन्न चाहिँ मिल्दैन
एमाले कङ्ग्रेसको मूल ध्येय भनेको संविधान संशोधन हो कि सत्ता मात्रै हो?
होइन। अब अहिले त मेरो पार्टीको सभापतिले हस्ताक्षर गर्नुभएको छ, के एमालेको अध्यक्षले हस्ताक्षर गरेर एउटा 7 बुँदे सहमति भएको छ। संविधान संशोधन पनि त्यहाँ चाहिँ 7 बुँदाभित्र छन्। त्यसले गर्दाखेरि हामीलाई सत्ता शक्ति, काङ्ग्रेसलाई अहिले सत्ता शक्ति भन्दा पनि संविधान संशोधनको पनि आवश्यकता छ भन्ने नै लाग्यो होला मेरो सभापतिज्यूलाई।
त्यसलाई मान्नु पर्यो, हामीले मान्नु पर्यो।
त्यसले गर्दा अहिले यसलाई अन्यथा ढङ्गले सोचिहाल्नुहुन्न। हामीले जहिले पनि हामीमा के भयौँ भने नि नेगेटिभ सोच्न मात्रै, हरेक विषयमा नेगेटिभ सोच्छौँ, शक्तिका लागि सत्ताका लागि भन्छौँ। होइन, सत्ता शक्ति भने मेरो पार्टीको सभापति शेरबहादुर देउवा सत्ता बाहिर हुँदा पनि सत्ता भएको सर हुनुहुन्छ। उहाँलाई के हो, उहाँ काङ्ग्रेस पार्टीको सभापति 89 सिट लिएर पार्लियामेन्टमा बस्नु भएको छ, उहाँ जहिले पनि सत्तामा भएसकेको हुनुहुन्छ नि। एमालेको अध्यक्ष पनि त्यही हो।
एमाले अध्यक्षलाई र एमालेलाई विश्वास गर्न सक्छ कि सक्दैन नेपाली कङ्ग्रेसले?
अब विश्वास गरेर नै प्रधानमन्त्री बनाइरहेछ। हेर्नुहोस्, अब भोलि आज विश्वास उहाँलाई, उहाँप्रति विश्वास गऱ्यौँ, प्रधानमन्त्री बनायौँ, पहिलो चरणमा उहाँ 2 वर्ष 22 महिना प्रधानमन्त्री बन्नु भएको छ।
भन्नुभएको छ,
उहाँले त्यो विश्वासलाई कायम राखेर भोलि सहज रूपले नेपाली कङ्ग्रेसको सभापतिज्यूलाई अथवा नेपाली कङ्ग्रेसलाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने बेलामा उहाँको भूमिका के हुनसक्छ?
कायम राख्न सक्नु पर्यो।
शङ्का आशंका व्यापक छन्, नभए छैनन्। किनभने उहाँको केपी शर्मा ओली र प्रचण्डको अघिल्लो दिन राति 1 बजे नेपाली कङ्ग्रेस सभापतिसँग सम्झौता गर्ने, अनि भोलिपल्ट बिहान 7 बजे चाहिँ प्रचण्डसँग भेटेर तपाईँ चिन्तै नमान्नुहोस्, मरे पनि जिउँदो भए पनि स्वर्ग गयो भने सँगै जाउँ, नरक गयो भने सँगै जाउँ, तपाईँ चिन्ता नमान्नुहोस्, कसैसँग कुनै सम्झौता भएको छैन भन्ने।
भन्ने
अनि त्यस्तो दललाई हामीले प्रधानमन्त्री स्वीकार बनाएछौँ। त्यस कारण त्यही प्रचण्डलाई गए जस्तो धोका हामीलाई नहोस् भन्ने आशा गर्ने हो। तब धोका भयो भने त्यही बेला त्यसको जे जवाफ दिनुपर्छ त्यही बेला दिने
आशा गरौँ अब धेरै किचकिचमा चाहिँ मुलुक नजाओस्, एउटा स्थिरता चाहिँ देख्न पाइयोस् भन्ने चाहिँ अब विश्वास लिउँ।
हो, नहो भन्ने हो, विश्वास गर्ने हो।
हस् जगदीश सर, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु, विचार राखिदिनु भयो।
धन्यवाद।
दर्शकहरू हेर्दै रहनु होला न्यूज 24 टेलिभिजन। नमस्कार।